안녕하세요. नमस्ते। फाइनल टाइपका क्वेसनको फिडब्याक, क्वेसन र फिडब्याक है, यसको दिने क्रममा हुन त मैले फेसबुकको लिङ्कमा गएर अनि त्यसपछि एकचोटि अघिल्लो दिन चाहिँ इक्जाम गर्नुहोस्, भोलिपल्ट केपटाइम इन्स्टिट्युटको युट्युबमा चाहिँ फिडब्याक दिने क्रम हो यो। अब मैले नयाँ गर्न थालेँ र अघिल्लो दिन इक्जाम गर्ने, भोलिपल्ट म फिडब्याक सहितको दिन्छु। लिङ्कमा गएर तपाईँहरू चाहिँ इक्जाम गर्नु होला है। र यसको चाहिँ नजाने कुराहरू तपाईँले युट्युबबाट सर्च गर्न सक्नुभयो, हाम्रो केपटाइम इन्स्टिट्युट है। सब्सक्राइब गर्न नभुल्नुहोला, हामी 1200 नजिक पुगिसकेका छौँ। ल, अब थाउम थानोवा ख्वानगिनुन गर्छौँ मुवासिका भनेको छ है, यो बुझ्नु पऱ्यो। अब यसमा के भयो त भन्दाखेरि थाउम भनेको दिइएको, थानवा भनेको चाहिँ शब्दसँग ख्वानगिनुन गर्छौँ भनेको सम्बन्ध भएको कुरा, मुवासिका भनेको के हो भनेको छ है। अब खिदा रिदा भनेको छ, खिदा रिदा भनेको पर्खनु हो, खिदा रिदा भनेको पर्खनु, पर्खनु कुनसँग मिल्ने छ भनेको है। आन्ने भनेको चाहिँ जानकारी, सन्मूल भनेको उपहार, सन्मूल भनेको उपहार, याक्सुक भनेको बाचा र सोगे भनेको चाहिँ परिचय। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि अब यो खिदा रिदा भनेको कसैले कसैलाई पर्खियो भनेदेखि चाहिँ म भोलि हामी भेट्ने है, 2 बजी भेट्ने भनेर मैले भने तपाईँ पर्खेर बस्नुभयो भनेपछि यो चाहिँ याक्सोक भयो। याक्सोक, याक्सोक भनेको बाचा है, याक्सोक भनेको बाचा, बुझ्नुभयो नि। अब यसको सही उत्तर याक्सोक भयो, याक्सोक। अब अर्कोमा जाउँ। अब यसमा 2 नम्बरमा सिधै फिनखाने आयो है, फिनखाने भनेको दिमाग खाने। अब यसमा चाहिँ सबभन्दा मिल्ने भनेको छ है। सम्मान खिगे होइ, सम्मान खिगे भनेको चाहिँ लेथ मेसिन है, लेथ मेसिन, लेथ मेसिनको नोफी भनेको छ उचाइ, उचाइ, नोफी भनेको उचाइ। चुम नाजायो भनेको छ अलि होचो छ, त्यसको उचाइ चाहिँ अलि होचो छ। कुरेछ, त्यसैले डट डट उल्टोल थोल्ल्या भनेको छ घुमाएर घुमाएर घुमाएर। नोफिरुल भनेको छ उचाइलाई माछोसय भनेको मिलाएँ, उचाइलाई मिलाएँ, होचो भयो। त्यसपछि त्यसको चाहिँ हाइटलाई घुमाएर त्यसको हाइटलाई अथवा उचाइलाई मिलाएँ भनेपछि के घुमाएर मिलाएँ त? खथ भनेको कटर, भनफुङ्गी भनेको चाहिँ भेन्टिलेटर, ह्यान्डल भनेको ह्यान्डल र स्विच भनेको स्विच। हामी चाहिँ झुक्किने भनेको खथ र भनफुङ्गीमा होइन, ह्यान्डल र स्विचमा हुन्छ। स्विच चाहिँ अन अफ गर्ने हो, ह्यान्डलले चाहिँ त्यसको चाहिँ हाइट माथि ल्याउन सक्छ, तल झार्न पनि सक्छ भनेपछि यसको सही उत्तर ह्यान्डल हुन्छ। ह्यान्डल भनेको ह्यान्डल भनेको ह्यान्डल, HANDL, ह्यान्डललाई ह्यान्डल भनेको है। अब यहाँ सम्मान अथवा लेथ मेसिनको उचाइ अलिकति होचो छ, त्यही भएर डक्टरलाई घुमाएर घुमाएर थोल्लिँदा घुमाएर नोफी भने उचाइलाई माथिसय भनेको मिलाएँ भनेपछि ह्यान्डललाई मिलाएँ। 3 नम्बर भयो है। अब 3 नम्बरमा जाउँ। फिनखाने, यो पनि फिनखाने हो है। यगी काजी भनेको यहाँसम्म, यहाँसम्म डट डट ओसेसय भन्नु भने ओदाबाट ओसिदा, ओसिदालाई पास्टमा भयो ओसेसय, डट डट ओसेसय आउनुभयो। नाले भन्यो बसरुल थागो वसयो, बस चढेर आएँ, बस चढेर आएँ। वे भनेको किन, अन्जे भनेको कहिले, अधिएस भनेको कहाँबाट र अतके भनेको चाहिँ कसरी। यहाँसम्म कसरी आउनुभयो भनेपछि बल्ल बस चढेर आएँ हुन्छ है, अतके हुन्छ, अतके, अतके भनेको कसरी। यो पनि फिनखान रह्यो। अब आ अनि ए अनि फारुल, अब फालबुमेन भनेको छ है, खुट्टालाई टेकेमा, टेकेमा अथवा कुल्चिएमा, फालबुमेन भनेको छ कुल्चिएमा अतके यो भनेको छ कसो गर्ने भनेर भन्यो। खुट्टा, तपाईँको खुट्टा मैले कुचेछु, ए गर्नुभयो, खुट्टा कुच्यो भने कसो गर्ने, के गर्ने भनेर भन्दाखेरि अनि नाले भन्यो, नाले के भन्छ, यसले भन्यो आइया खुट्टा कुच्यौ कसो गर्ने भनेर भन्यो। नाले के भन्ने, के उत्तर दिन्छ भनेको छ, ओए भरुनेस्यो किन थर्काएको, किन थर्काएको, छेसङ्गी यो माफ गर्नुहोस्, मोत फासाइ भनेको छ, देख्न सकिनँ, माफ गर्नुहोस्, म देख्न सकिनँ। कुरुल सुदो इच्छो भनेको त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ, आया हुन्छ खुट्टा कुट्टा। खेङछाल खेङछाल सरो खास यागी हो। त्यसमा पुलिस चौकीमा गएर कुराकानी गर्नु। अब यसले यसको खुट्टा मेरो खुट्टा हजुरले कुच्नुभयो, ऐया किन खुट्टा कुचेको भनेर भने मैले, हजुरले के भन्नुहुन्छ भनेर भनेको। यो के भयो भन्दा सेसङ्गे हो, मत फासय हुन्छ है, दुई नम्बर हुन्छ, माफ गर्नुहोस्। अनि मत फासय देख्न सकिने भनेको है, मत फासय भने देख्न सकिने। अब यो पनि फिनखान नै रह्यो। छेसुङ आजिमान, छेसुङ आधाबाट छेसुङ आजिमान यगिसन यो ठाउँमा चाहिँ सुरुल मासिमेन आन्देमिदा भनेको माफ गर्नुहोस्, यो ठाउँमा रक्सी पिएमा हुँदैन। डक्टर खुयक निदा, डक्टर क्षेत्र हो, डक्टर क्षेत्र हो। खुमियन भन्ने छ, खुमियन भनेको धुम्रपान निषेध क्षेत्र, धुम्रपान निषेध। खुम्जु भनेको पिउन निषेध, पिउन निषेध। ख्वासोक भनेको तीव्र गति र खुम्सिक भनेको खाना निषेध। खास चाहिँ यो ठाउँ चाहिँ अब के भयो भन्दा रक्सी भनेको छ नि त, रक्सी पिएमा हुँदैन भनेपछि खुम्जु भयो, खुम्जु भनेको चाहिँ पेय पदार्थ पिउन निषेध। यहाँ जानुहोस्, खुक्चे छन खाद्रोल साइङामेन अथवा अन्तर्राष्ट्रिय फोन कार्ड प्रयोग गरेमा डट डट साम्निदा भनेको छ, डट डट सस्तो हुन्छ। अन्तर्राष्ट्रिय फोन कार्ड प्रयोग गरेमा डट डट सस्तो हुन्छ। सिमिया सिगान भनेको छ, सिमिया सिगान भनेको रातिको समय, मध्यरातको समय वा खोङ्गिल भनेको सार्ने विधा दुङ इत्यादि। हारिन सिगान्दे भनेको छ, अब डिस्काउन्टको समयमा योगमूल शुल्क थ अझै आकिल सुइसुम्दा भनेको चाहिँ बचाउन सकिन्छ, जोगाउन सकिन्छ। यो खास चाहिँ विदेशबाट अहिले पो अब सबै अनलाइन सिस्टम भएर, पहिला पहिला चाहिँ हामी पनि कोरिया हुँदाखेरि त्यो बेलामा चाहिँ यही खुक्चे छनवा खातबाटै फोन गर्थ्यौँ हामी, खुक्चे छनवा खातबाटै हुन्थ्यो फोन। अहिले त अब सबै अनलाइन छ, घरमा पनि नेट छ, कोरियामा पनि नेट छ, भनेपछि खास समस्या भएन। तर यो कार्डबाट यदि फोन गरियो भनेदेखि, यो कार्डबाट फोन गरियो भनेदेखि चाहिँ अब यो चाहिँ डट डट सस्तो हुन्छ र विशेष गरेर रातिको समय र सार्वजनिक बिदाको दिनमा चाहिँ डिस्काउन्ट दिने भएर योगुम शुल्क थ आकिल सुसुम्दा भनेको अझै बचाउन सकिन्छ। भनेपछि यङसुजुङ बिल, योगुम शुल्क भाडा, सुसुर्यो सेवा शुल्क र सनबुल खाद्य भनेको छ यो प्रिपेड कार्ड, प्रिपेड कार्ड। तर यसले के गर्यो भन्दाखेरि खुक्चे छनवा कार्ड चाहिँ प्रयोग गरेमा डट डट साप्निदा भनेको योगुम भनेको छ, शुल्क सस्तो हुन्छ, सुसुर्यो हुँदैन। सुसुर्यो भने चाहिँ सेवा बापत तिर्ने शुल्क हो, तर यो चाहिँ योगुम साप्निदा अथवा शुल्क सस्तो हुन्छ। फिनखाने उरी खोयाङ हुन्, हाम्रो खोयाङमा चाहिँ इन्यो नेने भनेको चाहिँ 12 महिना वर्षैभरि, तातो धाप्निदा भनेको चाहिँ न्यानो हुन्छ, न्यानो हुन्छ, 12 महिना न्यानो हुन्छ। फेङ्ग्युन खिउनु भनेको औसत तापक्रम चाहिँ पोचोङ भनेको प्राय, इसिप ओदो भनेको 25 डिग्री, छङ्दो इगो जति र डट डट नेर खानुन नारी भनेको झरेर जाने दिन नभएर, अप्सी अप्सस नभएर, नुन ओजी अन्सुन्दा भनेको चाहिँ हिउँ पर्दैन भनेर, हिउँ पर्दैन, हिउँ नपर्ने डट डट झरेर जाने दिन नभएर हिउँ पर्दैन भनेपछि नाल्सी भनेको मौसम, यङ्गा भनेको 0 डिग्रीभन्दा तल, ओन्दो भनेको तापक्रम र सुप्तो भनेको आर्द्रता। र खास चाहिँ हिउँ पर्नलाई यङ्गा 0 डिग्रीभन्दा तल, झरेर जाने दिन नभएर हिउँ पर्दैन, हिउँ पर्दैन भनेको छ नि त, हिउँ पर्दैन भनेपछि खास चाहिँ यङ्हा हुन्छ, यङ्हा 0 डिग्रीभन्दा तल हुन्छ, 0 डिग्रीभन्दा तल। हिउँ पर्नलाई त अलिकति बढी चिसो चाहियो नि त। अनि अब यहाँ हेर्नुहोस्, यो पनि फिनखान नै भयो। छुङ्गुक छिपिजियो भनेको छ। छुङ्गुक चिप भनेको चाहिँ खास चाहिँ अब जस्तो कोरियन रेस्टुरेन्टलाई हानसिकताङ भन्छ, तर चाइनिज रेस्टुरेन्टलाई भन्दाखेरि चुङ्गुक चिप भन्छ कि, चुङ्गुक चिप भनेको छ अथवा चाइनिज रेस्टुरेन्ट इजी होइन र। यगी चाजाङम्यान थुक्रु मान भनेको चाजाङमिन भनेको छ चाउमिन जस्तै, तुकुरुत भनेको दुई प्लेट मान खात्ता चुसियो भने चाहिँ हो, अब ल्याइदिनुहोस्, ल्याइदिनुहोस्। ने आल्केसुम्दा हजुर बुझेँ, डट डट मालसुम हे चुसियो भने डट डट भनिदिनुहोस्, डट डट भनिदिनुहोस्। अब यसले भन्यो चुङ्गुकजीप अथवा चाइनिज रेस्टुरेन्ट होइन र, यहाँ चाहिँ चाजाङम्यान हो, दुई बोल ल्याएर दिनुहोस्। ने भन्यो यसले, ने आल्केसुम्दा बुझेँ, डट डट मालसुम चुसियो भनेछ। अब तपाईँले कुनै खाना अथवा केही कुरा अर्डर गर्नुभयो, अर्डर गरेपछि अनि त्यसपछि उसले चाहिँ हुन्छ हजुर म ल्याइदिन्छु भनेर भन्यो, तर डट डट भनिदिनुहोस् न भनेर भनेपछि के भन्ने, यहाँ चाहिँ के चाहिन्छ त तपाईँ यहाँ खाना ल्याउँदाखेरि? नाइ उमेर चाहिन्छ, इरुम नाम चाहिन्छ, छुसो ठेगाना चाहिन्छ र नाल्सी मौसम चाहिन्छ। खास चाहिँ तपाईँले खाना अर्डर गरिसकेपछि तपाईँले कहाँ मगाउँदै हुनुहुन्छ त, त्यसको लागि चाहिँ खास चाहिँ ठेगाना चाहिन्छ, छुसो हुन्छ है, छुसो हुन्छ। अब यो जानुहोस्, अब यो के हो भनेर भनेको छ, चित्र भयो यो। यो चाहिँ सार्यो भनेको दाना, फागाजी, फागाजी भनेको यही हो, त्यस्तो उठाउने हुन्छ नि, मोलहरूमा उठाउने हुन्छ नि, मोल अथवा चिनीहरू तौल्दा पनि प्रयोग गरिन्छ नि फागाजी। अनि सुरेफात्की भनेको फोहोर उठाउने र छिप भनेको छ, यो भुस पराल छिप भन्छ। अब यो चाहिँ खास फागाजी हो, फागाजी कुनै पनि तौल्दाखेरि, मलहरू तौल्दा अथवा चिनी तौल्दा प्रयोग गरिन्छ नि, यसलाई फागाजी भन्छ। सही तरिका भयो। अब यो पनि के हो भन्ने कुरा हो। नाच भनेको हँसिया, होसु भनेको पाइप, थुरेक्ता भनेको ट्र्याक्टर र होमी भनेको चाहिँ कुटो। यो कुटो हो कि हँसिया हो? यो चाहिँ हँसिया हो। अब लामो आयो, यसमा म सबै बताउँछु। अब यसमा के भनेको छ भन्दा मान्नुगत भनेको छ, मिल्ने कुरा भनेको छ है, यो बुझ्नुपर्छ, मिल्ने कुरा भनेको छ, यो बुझ्नु पर्यो। उज्बेकिस्तानको येरुमुन गर्मी चाहिँ खिलको थप्सुन्दा भनेको चाहिँ लामो र गर्मी हुन्छ। अब हेतफेसी भनेको छ है, यो भनेको चाहिँ खास चाहिँ सूर्यको किरण, सूर्यको प्रकाश। आजु भनेको ज्यादै ज्यादै, तुगव भनेको छ तातो, र नात भनेको दिउँसोको खिउन भनेको छ तापक्रम। सासिप दो, अब 40 सी भनेर लेखेको छ, 40 डिग्री भनेको दो भन्छ, सासिप दो इसाङ भन्दा बढी थेल थेन्दे हो हुँदाखेरि चाहिँ हुन पनि सक्छ। अनि क्रुजीमान त्यसो भए तापनि फिनुन पानी चाहिँ खौई भनेको खासै ओजी आन्सुन्दा भनेको पर्दैन अरे। अब तापक्रम चाहिँ 40 डिग्रीभन्दा माथि हुन्छ अरे, तर पानी चाहिँ खासै पर्दैन। हान्कुको येरुमुन कोरियाको ग्रीष्म चाहिँ युवल बुध फारुलकाजी इम्निदा भनेको छ, 6 7 8 युवल छिरोल र फारोल है। अनि इम्निदा युवल मालबुत भनेको माल भनेको अन्तिम हुन्छ है, 6 महिनाको अन्तिमबाट छिरुल छुङसुङ काजी भनेको चाहिँ 7 महिनाको बिचसम्म, बिच छुङसुङ भनेको बिचसम्म चाहिँ फिगा मानी नेरनुन्दे पानी धेरै पर्छ। र इत्तेनुल भनेको छ यो बेलामा चाहिँ छाङमा छल इरागो हामीदा, छाङमा छल भनेको बर्सात, बर्सात भनिन्छ। अनि छाङमा छरी कुन्नान हुए भनेको चाहिँ छाङमा छल सकिएपछि, अनि थौन नाल्सी भनेको चाहिँ गर्मी मौसम गा खेसोक लगातार थेनन्दे हुन्छ। र इत्तेगा यो बेलामा इल्योन जुङ भनेको एक वर्षको, इल्योन जुङ भनेको एक वर्षमध्ये छेल सबभन्दा थप्सुन्दा भनेको चाहिँ अब गर्मी हुन्छ, बुझ्नु होला। भनेपछि खास चाहिँ यसमा हान्कुको येरुम, कोरियाको येरुमको बारेमा भनेपछि चाहिँ अब हामीलाई के हुनु पर्यो भन्दाखेरि यो उज्बेकिस्तान त घुमाउनलाई मात्र राखेको, दिमाग लाउनु मात्र। तर यहाँ क्वेसन के भनेको छ, कोरियाको येरुमको बारेमा मिल्ने कुरा भनेको छ नि त, गर्मीको बारेमा। भनेपछि अब नासिगानुन सासिब्दो इसाङ निदा भनेको छ, यो त मिल्दै मिल्दैन, यो त कहाँको भन्दा उज्बेकिस्तानको, मिलेन। युवल मालभूत छिरोल छुङसुन काजी निदा भने चाहिँ अब युवल मालभूत 6 महिनाको अन्तिमबाट छिरोल छुङसुन काजी निदा भनेको छ। अब यहाँ हेर्नुहोस्, कोरियाको येरुम चाहिँ थिएन, येरुमको बारेमा भनेको छ नि त, हेर्नुको बारेमा 6 महिनादेखि 7 महिनाको बिचसम्म भनेको छ, तर होइन नि 8 महिनासम्म हो, यो पनि मिलेन। छाङमाछल हुए है अथवा छाङमाछल पछि छेल थप्सुन्दा भने चाहिँ छाङमा बर्सातपछि सबभन्दा गर्मी हुन्छ, हाम्रो भदौतिर हुन्छ नि, ठ्याक्कै त्यही। यो कन्फ्युज आयो भने पहिला 4 नम्बर भन्नुहोस्। फिगा खवै ओजी आन्सुन्दा भनेको छ, पानी खासै पर्दैन भनेको छ। छाङमा छल भने बर्सातै भयो, यो पानी त पर्छ, यो पनि मिलेन। यहाँ के भन्यो भन्दा छाङमा छल पछि छेल थप्सुन्दा भनेको सबभन्दा गर्मी हुन्छ भनेपछि सही उत्तर यो भयो। किनभने हाम्रो भदौतिर जस्तो कि हाम्रो असार साउनमा बर्खा हुन्छ, त्यसपछि भदौमा बेसरी गर्मी हुन्छ नि, ठ्याक्कै त्यही हो। छाङमा छलपछि सबभन्दा गर्मी हुन्छ। अब थाहा मिचुल छिन पुबुनी मान्नु मुन्जाको खुर्सिप्स्यो भने चाहिँ अब यसमा हेर्नुहोस्, अब यहाँ कुन हो भन्ने कुरामा यहाँ अलिकति यसमा देखिएन, यो है अन्डरलाइन, यहाँ अन्डरलाइन, अनि यो अन्डरलाइन, अनि यो अन्डरलाइन है। यो अन्डरलाइनमा व्याकरण अनुसार कुन चाहिँ मिल्छ भनेको यो बुझ्नु होला। खास चाहिँ शिक्षा हो यो छाङमुल यो यारा नोवा छ। अब यल्लामा यल्लाबाट भएको यो यारा हुँदैन, यल्लामा यर हुन्छ है, यर हुन्छ, यो मिलेन। अनौपचारिक गराउने अन्तिमको आएर यो हटाइदिनु हुन्छ। अनि फाबुल मक्की छ भने सिक्ताको थाक्ता छ नि त, थाक्ता, थाक्तामा थाका यो हुन्छ, यो हट्छ, थाका हुन्छ, यो मिलेन। अनि खिच्छा फेरुल याके नुवास, याक आधाबाट है, हे याक हे याक हे यो हुन्छ, हे याक हेमा यो हट्छ, याक हे, यो मिल्यो। र खुने सिक्ताङे सिक्कनुल सादामा सा यो हुन्छ, यो हटेपछि सा नुवासय हुन्छ। यसमा यर नुवासय हुन्छ, यसमा थाका नुवासय हुन्छ, यसमा अब यो मिलेकै छ। र खुने सिक्ताङे सिक्कनुल सादामा सा नुवासय हुन्छ भनेपछि सही उत्तर कुन भयो त? 3 नम्बर भयो, याके नुवासय। अब यो चाहिँ अलिकति म यसलाई अलिक ठुलो गरेर देखाएँ, पहिला चाहिँ हेरौँ है, हेर्नुहोस् त। अब यसमा छाकप सन्थेको खिजुन भनेको छ, काम छानेको एउटा आधार जस्तो यसमा म देखाएँ। पहिला चाहिँ यो राम्रोसँग हेर्नुपर्ने हुन्छ। जस्तो गेइनुई फाल्जन अथवा व्यक्तिगत विकासको लागि चाहिँ 7% भनेको छ, यहाँ देखाएको छ। अनि होलगुपलाई 12%, अनि छकसङ भनेको चाहिँ आफ्नो स्वभावको लागि, आफ्नो स्वभाव विकास गर्नुको लागि भनेर चाहिँ योग्यता विकास गर्नुको लागि 13%। अनि छाकपी आन्जङसङ भनेको छ कामको बारेमा, कामको सुरक्षाको अथवा कामको ग्यारेन्टी, कामको जिम्मेवारी भएको चाहिँ 16%। खिथा भनेको छ, खिथा अन्य 4%। खुन्मु छोगन है, कामको छोगन भनेको छ है, कामको लागि चाहिँ छोगन अथवा चाहिँ कामको एउटा छोगन भनेको छ, यसमा चाहिँ खुन्मु छोगन 48%। र त्यसपछि यहाँ देखाएको छ टल्कियो। र छोसा थेसाङ भनेको छ 20 देखि 30 वर्षका सङ्गिन। अब यसमा चाहिँ नाम्निया भनेको छ 15,000 मेङलाई अथवा 15,000 मान्छेलाई चाहिँ यो चाहिँ सोधेको रहेछ। खास चाहिँ तपाईँले पेसामा चाहिँ कति चाहिँ चोइस गर्नुहुन्छ, निर्धारण भन्छ खिजुन भनेको। अब यसमा चाहिँ निर्धारण चाहिँ कति गर्नुभएको छ भनेर यसमा सिकायो। यो चाहिँ 7%, 12%, 13%, 16%, अनि 4% अनि 48% भनेर भने है। अब यसमा अप्सनहरू के छ? पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है कतिसम्म देखिन्छ। अब यहाँ चाहिँ यसमा अलिक प्रश्न देखिन्छ कि गेन फाजन अनि होलगुप अनि छकसङ छाकाबै आन्जङसङ अनि खिथा अनि खुन्मु छोगन भन्ने छ, कामको अवस्था भन्ने छ, खुन्मु छोगन कामको अवस्था। अनि त्यसपछि छोसा भनेको छ, त्यसको चाहिँ अध्ययन सर्वेक्षण कतिलाई गरेको रहेछ भन्दाखेरि 20 देखि 30 वर्षकालाई। अनि त्यसपछि नाम्ने भनेको छ महिला पुरुष 15,000 जनालाई गरेको रहेछ। यो के रहेछ भन्दा थाम कुल तोनुन ग्राफ भनेको छ, ग्राफको नेङ्वा खातुन गसुल खोरसिप्सियो भनेको छ है, विषयसँग मिल्ने कुरा भनेको छ। यो हेरेर हामीलाई किन ग्राफ पनि हामीलाई एक्जाममा सोध्न सक्छ, त्यही भएर बुझ्नु पर्यो है। अब यो हेरेर यहाँ सही उत्तर खोज्ने हो। छाकपै आन्जङसङ भनेको छ कामको एउटा ग्यारेन्टी भनेर सुरक्षा भनेर चाहिँ छुङ्गुवाकी सिङ्गानु सारमी खाजाङ थक्ता भनेको छ, सबभन्दा कम छन् भनेको छ।
खास चाहिँ कामको जुन चाहिँ सुरक्षा महत्त्वपूर्ण हुने गरी सोच्ने मान्छेहरू सबभन्दा कम छन् भनेको छ। सबभन्दा कम कि त हुँदैन, सबभन्दा कम भनेको यो चाहिँ 7% हो, गेन फाल्जन भनेको छ, भनेपछि यो मिल्ने भएन। सबभन्दा कम भनेको त यो चाहिँ आन्जङसङ भनेको छ नि त, आन्जङसङ भनेको 16% छ भनेपछि सबभन्दा कम भन्ने मिल्दैन। अनि खुन्मु कामको अवस्था को छुङ्गु आगे हो सेङ्गागान सारामी छन्छेउ फानु नमसुन्दा भनेको छ। अथवा कामको अवस्थाको महत्त्वपूर्ण गरी सोच्ने मान्छेहरू चाहिँ छन्चे भनेको छ, टोटलको सबैको फानु नम्नुन्दा भनेको छ, आधाभन्दा बढी छन् भनेको छ। अब खुन्मु छोगन भनेको कहाँ छ त? खुन्मु छोगन हेर्नुहोस् त, खुन्मु छोगन भनेको यो हो। खुन्मु छोगन भनेको चाहिँ त्यो के भनेको छ भन्दाखेरि आधाभन्दा टोटलको आधाभन्दा बढी छन् भनेपछि आधाभन्दा बढी हुनलाई 50% भन्दा माथि हुनुपर्छ। 50% सम्मलाई आधा भन्छ, 50 पोइन्ट जस्तो 50.1% भयो भने आधाभन्दा बढी हुन्छ, एकभन्दा माथि। तर यहाँ त के भन्यो भन्दाखेरि कामको निदानमा महत्त्वपूर्ण गरी सोच्ने मान्छेहरू टोटलको आधाभन्दा बढी छन् भन्ने छ। आधाभन्दा बढी त होइन, 48% हो भनेपछि पनि मिलेन। अब खुन्मु छोगनुल छुङ्गु आगे सिंहगान सारामी छन्चे खानु नम्नुन्दा भन्ने चाहिँ कामको छुङ्गु आगे सिंहगान सारामी छन्चे खानु नम्सुन्दा एउटै परेछ, यो चाहिँ सुधार्नु पर्ने भयो है। अब खुन्मु छोगनुल छुङ्गु आगे सिंहगान सारामी छन्चे खानु नम्सुन्दा भनेको छ, अब यो पनि भएन। अनि गेनुई फाजन बोधा होलगुपुल छुङ्गु आगे सिंहगान सारामी थमान्दा भनेको चाहिँ अब व्यक्तिगत फाल्जन भनेको छ, व्यक्तिगत विकास भन्दा होलगुल छुङ्गु आगे भनेको छ, व्यक्तिगत विकास भन्दा भनेको यो भयो है, योसँग कम्पेयर गर्यो। अनि फाल्जन बोधा यो व्यक्तिगत विकास भन्दा होलगुल छुङ्गु आगे तलबलाई महत्त्वपूर्ण हुने गरी सिंहगालुन सारामी भनेको छ, सोच्ने मानिसहरू अझ बढी छन् भनेको छ। हेर्नुहोस् त, आफ्नो व्यक्तिगत विकास भन्दा तलबलाई महत्त्वपूर्ण राख्ने भनेको तलब कहाँ छ भन्दा यहाँ छ, योभन्दा यो चाहिँ बढी छ कि छैन, सिंहगालुन सारामी थमान्दा मान्था भनेको छ। योभन्दा यो गेन आफ्नो व्यक्तिगत विकासभन्दा तलब धेरै होस् भन्न सोच्ने मान्छेहरू बढी छन् भनेपछि सही उत्तर यो भयो। यो 2 र 3 मा एउटै अप्सन भएछ, तैपनि सही उत्तर त 4 नम्बर भयो। यो सुधार्नु होला है, म पछि फेरि म सुधार्नेछु। काट। अब 15 नम्बरमा जाउँ। 15 नम्बरमा के भनेको छ भन्दाखेरि थाउमुलीको मानुन गसो खोर्सिप्से मिल्ने कुरा भनेको छ, मिल्ने कुरा। फाङमुन हासिनुन बोन्धरुन भनेको भेटघाट गर्ने मानिसहरू चाहिँ इप्पुए भनेको छ, प्रवेश गर्ने ठाउँमा इन्नुन भएको फाङमुन सिन्चङ छ भनेको छ, भेटेको निवेदन पत्र छाक्सङ हे छुस्की फारमदा भनेको भर्नु पर्दछ भनेको चाहिँ छाक्सङ हे छुस्की हुँदा छाक्सङ हादा भनेको भर्नुहुन्छ। अनि त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि फारमदा फारादा भनेको कामना गर्ने अथवा आशीर्वादी हुने अथवा यो जानकारी गराइन्छ। अनि सङमेङवा या लाग्छ भनेको छ, सङमेङ भनेको नाम हो, या लाग्छ भनेको चाहिँ सम्पर्क नम्बर है, कन्ट्याक्ट नम्बर कोक अनिवार्य सुस्या थेम्निदा भनेको त्यहाँ लेख्नु पर्दछ भने कस्तो भन्दाखेरि जस्तो हामी पनि कुनै ब्याङ्कतिर गइयो अथवा कुनै अफिसरमा गइयो भनेदेखि नाम र फोन नम्बर लेख्नु है, अनि बल्ल उहाँलाई भेट्न सकिन्छ भनेर भन्छ नि, ठ्याक्कै त्यही हो। अनि सिन्चङ सरुल सुन हुए निवेदन पत्र लेखेपछि सिनमुनजुङुल छेसी हासिमेन भनेको चाहिँ सिनमुनजुङ देखाएमा भनेको सो गरेमा परिचय पत्र देखाएमा इब्जाङ हासिल सुसिम्दा भनेको प्रवेश गर्न सकिन्छ भन्नुभयो। यहाँ के भनेको छ भन्दाखेरि मानुनगत भनेको छ है। तपाईँ कुनै अफिसमा भेट्न जानुभयो भनेदेखि यो तरिकाको हुन्छ भनेर सिकाएको। अब यहाँ फाङमुन हुए सिन्चङ सरुल सय आम्दा भेटेपछि बल्ल निवेदन पत्र लेख्नुपर्छ भनेपछि भएन। जस्तो कलेजतिर गइयो भने पनि कलेजतिर गयो भने त पहिला चाहिँ नाम लेख्नुहोस्, फोन नम्बर लेख्नुहोस्, अनि त्यसपछि चाहिँ बल्ल कसलाई भेट्न आउनुभएको उहाँलाई भेट्न जानुहोस् भनेर भन्छ नि, त्यस्तै हो। अनि इब्जाङ हागिज प्रवेश गर्नको निम्ति मेरी अग्रिम याकुल हालुन गसी सुसुम्ता भने बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भने बुकिङ गर्ने भनेर कहीँ पनि भनेको छैन काहीँ। अनि फाङमुन्जा होइ इरुमगा छनबनुल फान्दोसी सय आम्दा। अब जुन भेटघाट गर्ने मान्छेको नाम र फोन नम्बर चाहिँ अनिवार्य लेख्नु पर्दछ भनेको छ, पर्छ नि त, यहाँ भनेको छ नि समेङ वा हेलाक्सनको सुस्याया थेमिदा भनेको छ, यही भयो सही उत्तर। अब यहाँ चाहिँ सिन्चङ सरुल साक्सङ आगी छ भने सिनमुनजुङुल छेसिया अथवा निवेदन पत्र भर्नुभन्दा अगाडि परिचय पत्र देखाउनु पर्दछ भनेको छ, सो गर्नुपर्छ भनेको छ, यसले मिलेन। अब 16 नम्बरमा जाउँ। आर्य खुरे नेङ्गा मान्नुगत भनेको छ, यो पनि बुझ्नु होला, मिल्ने कुरा नै भनेको छ यसमा पनि। वही कुरो मुलगनुन फुने पनि यो समावित क्वेसन पनि हो, याद गर्नु होला, एकदम समावित क्वेसन, यस्तो खालको क्वेसन प्रायः सोधिरहेको हुन्छ। विदेशतिर सामान पठाउने हो भने, रेमेन पठाउने हो भने उछेको खाइ हामीदा उलाकमा जानु पर्दछ। मुलगनुन सामानलाई फोनेनुन योगमुन भनेको छ हो, पठाउने शुल्क मुगे वेट र फुफी भनेको छ साइज, साइज चाहिँ त्यसको साइज हुन्छ नि। तारा भनेको अनुसार थाल्ला जिम्मिदा भनेको फरक हुँदै जान्छ। थार्दाबाट थाल्लादा, थाल्लादाबाट थाल्ला जिदा भयो, थाल्ला थारुदाबाट थाल्ला जिदा, थाल्ला जिदाबाट थाल्ला जिम्मिदा है, फरक हुँदै जान्छ। अनि फोरेनुन फाङपप भनेको छ, पठाउने तरिका अनुसार तारा अनुसार पनि योगुमी शुल्क थाल्ला जिम्मिदा भनेको छ, फरक हुँदै जान्छ। फेङ्गिरो फोनेमेन पारोजिमान अथवा प्लेनद्वारा पठाएमा चाहिँ अलि छिटो हुन्छ र फिस्साको भनेको छ हो। अब पारुदाबाट पारुजिमान महँगो भए तापनि हो, अब यहाँ छिटो भए तापनि यहाँ फेङ्गिरो प्लेनद्वारा फोनेमेन पठाएमा पारुजिमान छिटो भए तापनि पिस्साको महँगो र फेरो फोनेमेन भनेको पान्जाद्वारा पठाएमा साजिमान अथवा सस्तो भए तापनि सिगानी समय मानी खल्लिन्दा भनेको धेरै लाग्छ। भनेको के हो त भन्दाखेरि प्लेनद्वारा स्वाट चाँडो जान्छ, पैसो धेरै लाग्छ। अब पान्जाबाट पठाएमा ढिलो पुग्छ, सस्तो हुन्छ, यो बुझ्नु पर्यो। अब यो चाहिँ समापित पैसा मान्नुगत भनेको छ, मिल्ने कुरा नै भनेको छ। उफेन मुरुल फेङ्गिरो मान फोनेल सिस्टम अथवा उफेनमुन भनेको हुलाक सामग्री, हुलाक सामग्री चाहिँ प्लेनद्वारा मात्र पठाउन सकिन्छ भनेको छ। क्याट पान्जाद्वारा पनि पठाउन सकिन्छ नि त, पान्जाद्वारा पनि पठाउन सकिन्छ। फोनेनुन फाङपगुवा योगमी साङ्गन हप्ता भनेको छ। पठाउने तरिका र शुल्कमा कुनै साङ्गन हप्ता भनेको कुनै मतलब छैन अरे, छ नि मतलब। प्लेनबाट पठाउँदाखेरि महँगो पर्छ, पान्जाबाट पठाउँदाखेरि सस्तो पर्छ। अनि हाङकोङ फेन्डो फोनेमेन पारुदा हुनेछ। अब प्लेनद्वारा पठाएमा छिटो हुन्छ हो नि त। फेपेन्डो फोनेमेन फिसादा भनेको छ। अब पान्जाबाट पठाएमा महँगो हुन्छ भनेको चाहिँ भएन। भनेपछि यसको सही उत्तर 3 नम्बर भयो, हाङकोङ फेन्डो फोनेमेन पारुदा, छिटो हुन्छ। 17मा जाउँ। अब आनेमो नेङ्गा थारुगत भने चाहिँ फरक कुरा भनेको छ, फरक कुरा। अब छुयुसु एस, छुयुसु भनेको चाहिँ पेट्रोल पम्प है। इलान बुन भनेको छ काम गर्ने मानिस। मोजी भनेको अवस्था, कतिजना अवस्था भन्दाखेरि मोजीबन भनेको छ अवस्था, कतिजना मान्छे, दुईजना मान्छे। सङ्ब्याल भनेको छ, सङ्ब्याल भनेको चाहिँ लिङ्ग, जेन्डर भन्छ नि इङ्ग्लिसमा, त्यही हो। को चाहियो नाम्जा भयो भने याजा भयो भने भयो, जो भयो भने हुन्छ, नाम्जाबाट ना याजाबाट या। अनि खुन्मु सिगान भनेको छ काम गर्ने समय, ओहु सेसी बुथ यारान्सी अथवा 3 बजेदेखि दिउँसो 3 बजेदेखि 11 बजीसम्म राति। अब खुन्मु योइल भनेको छ त काम गर्ने बार चाहिँ होरोइलबाट थोइलसम्म, होरोइल, वाइल, सुइल, मोगोइल, खुमोइल र थोइल है, 6 दिन। अनि खुबे भनेको छ तलब, तलब, तलब खुबे भनेको सिगान्ताङ भनेको चाहिँ प्रति घन्टा भनेको, सिगान्ताङ भनेको प्रति घन्टा। अनि साछन ओबेकोन भनेको 4500 वन। यो दियो। अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ नमिल्ने भनेको छ भन्दा थारुगत भनेको छ नमिल्ने कुरा। अब इल्जोइले युकिल इलामिदा भनेको छ, एक हप्तामा 6 दिन काम गर्ने भनेको छ, हो कि होइन? सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, हेर्नु भनेको छ नि त, सोमबारदेखि लिएर शनिबारसम्म भनेपछि मिल्यो। यो भएन सही उत्तर, फरक कुरा भनेको छ नि त, यो त मिल्यो नि त। नाम्जागा साङ्गनी अप्सुन्दा भनेको छ, केटाको कुनै मतलब छैन, केटा नहुँदा पनि हुन्छ भनेको छ, तर यहाँ त नाम्जा भए पनि याजा भए पनि हुन्छ। यसलाई हेर्नुहोस्, यसलाई एकछिन स्थिर राख्नुहोस् है। सारामदुल दोमेङ खुवाम्निदा, मान्छे दुईजना अवस्था हो, मिलेको छ, दुईजना मान्छे भनेको छ, मिल्यो। अनि हानसिगाने सासन ओबेकोन फासुम्दा भनेको छ, एक घन्टाको 4500 वन पाउँछ, यो पनि मिलेको छ।
भनेपछि यो पनि मिलेको भयो, यो पनि मिलेको भयो, काट्नु पर्यो नि, यो फरक कुरा भन्ने कारणले गर्दा। र नाम्जाका सँगै भने केटा मान्छेको मतलब छैन, केटा चाहिँदैन भनेको छ, तर केटाकेटी जुन भए पनि हुन्छ, नाम्जा भनेको छ, यजा भए पनि हुन्छ। भनेपछि फरक कुरा भनेको छ नि त, फरक कुरा भने नमिल्ने कुरा भनेको 2 नम्बर भयो है। सही उत्तर 2 नम्बर E1। अब 18तिर लागौँ। ल हेर्नुहोस् है त, अब यो मिचुल है, मिचुलो मिचुल मिचुल मिचुलो है, यहाँदेखि यहाँसम्म मिचुलो, यसरी लगाइदिउँ न, हामीलाई सजिलो हुन्छ नि, यहीँ लाउँदा सजिलो हुन्छ, बुझ्नुहुन्छ होला। अब यहाँ हेर्नुहोस्, मिचुल लगाइदिएँ है मैले, ल अन्डरलाइन गरेँ, मिल्ने कुरो भने। ल हेर्नुहोस्, छौलो मुगेरुल ख्यासय भनेको छ। छौलो मुगे जहिले पनि छेदा हुन्छ, मुगेरुल छेदा हुन्छ, छेसय हुन्छ। ख्यासय भनेको त अन गरे हुन्छ, तौललाई अन गरे बाले हुन्छ, हुँदैन, बत्तीले बाले हुन्छ। फागाजिरो सारुल फाल्लाशय भने फागाजीले त्यही उठाउने छ जुन अघि हामी देखाइयो फागाजीले, अनि सार्यो भने दानालाई फाल्लाशय भने फारुदाबाट फाल्लाशय भनेको दानालाई दले, फारुदाबाट फाल्लाशय मिलेन। अनि बाक्से लाबेरुल छिवसय भनेको छ, बाक्समा लाबेल भनेको लेबल है, लेबल लेबल, छिवसय भनेको छिउदाबाट छिवसय हटाए भने यो पनि मिलेन। लेबललाई टाँसे हुन्छ, पुच्छेसय हुन्छ, मिलेन। अनि फुर्मुगी र सोधोक याकुल पुरेसय, अथवा फुर्मुगी भनेको चाहिँ त्यो स्पेयर मेसिन हो, फुर्मुगी भन्छ ले। सोधोक याक भनेको चाहिँ जुन चाहिँ सोधोक याक निसङ्क्रमण गराउने औषधिलाई पुर्यसय, सोधोक याकलाई याकलाई पुर्यसय भनेको छरे, छर्के, याकलाई छरे हुन्छ है, यो भयो। अब 19मा जाउँ। अब फार्म सल्मिङ औई भन्ने चाहिँ औई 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 औई। अब सारामदुरुल सारामदुलले के भन्छ मानिसहरूलाई सिगानुल आल्या छुनुन पोगुरो भन्ने छ। मानिसहरूलाई चाहिँ समय जानकारी बताइदिने एउटा औजार हो। र थाइङान हेङतेवा भन्ने छ धेरै प्रकारका, र खिसुल्लो फाल्जन हे वा सुन्दा भन्ने छ। खिसुल भनेको सिप, सिपद्वारा विकसित भएर आएको हो भनेको छ। फिगे स्काफोल्डिङ, स्काफोल्डिङ, सिगे घडी, थाल्या क्यालेन्डर र खामेरा भनेको क्यामेरा। तर यसले के भनेको छ भन्दा सिगान भनेको छ नि त, समयलाई जानकारी बताइदिने एउटा औजार, समय भनेको छ नि त, समय भनेपछि सिके। 20 नम्बरमा जाउँ। सिलिना धागो वा छल्सा तार ताउइरो इत्यादिद्वारा मान्दुन बनाएको मूलगन निमित्त सामान हो भनेर। अब सुल्जा इन्चटेप, साप बेल्चा, नाप हँसिया र खुमुल भनेको जाली। अब सुल्जा भएन, अनि साप भनेको बेल्चा पनि भएन, नाप हँसिया पनि भएन, यो खुमुल हुन्छ है, सही उत्तर खुमुल हुन्छ जाली। भनेपछि हजुरहरूलाई मैले 20वटा क्वेसनहरूको बारेमा बताएँ, फिडब्याक फाइनल टाइपकै क्वेसनहरू म क्रमशः राख्ने गर्दछु। र हाम्रो केपी टाइममा फेरि पनि दोहोऱ्याएमा केपी टाइम इन्स्टिच्युट फेसबुकबाट तपाईँले चाहिँ त्यसको लिङ्क चाहिँ भेट्नुहुन्छ, लिङ्कमा जानुहोस् र मैले भिडियो नै राखिदिन्छु, त्यो भिडियो अनुसारले फलो गर्नुभयो भने हुन्छ। र इक्जाम गर्नुहोस्, भोलिपल्ट मैले फिडब्याक क्रमशः दिनेछु। 감사합니다।